यो है गाइज, यो च्याउ, असली च्याउ यो है। च्याउ आयो, च्याउ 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 च्याउ। यस्तो छ च्याउ आज दामी छ। के अरे पाउन त अब के गर्नु, आकाशको फल आँखा तरी मर होला जस्तो छ। यादहरू छ हाम्रो। पहिला पहिला बुवा र आमा यहाँ यो छाप्रामा बसेर होटल गर्नुहुन्थ्यो। पानी पनि परेछ, जङ्गल पनि छ। कहाँ हो कहाँ हो हामी त फेरि जङ्गलको हिँडाइ भइरहेछ है हाम्रो। सिधै हिमालबाट आए जस्तो छ पानी, यस्तो चिसो छ नि यो पानी। हेलो साथीहरू नमस्कार। आज पनि हामी च्याउ खोज्न जाँदैछौँ। मौसम यस्तो यस्तो छ, च्याउ छ कि भन्ने आश भएको भएर भाइले यहाँ बाइक फर्काउँदैछन्, भरेले उहाँ भाँडा माझ्दैछन्। तिनी होइन, हामी दुई भाइ जाँदैछौँ। उता अब गएर बसिरहेछ। आज च्याउ पाइन्छ कि जस्तो लागेर पानी डुम्मा अस्ति 2 दिन भयो पानी परेको, अझै बिदो भएको छैन। यो रेनकोट लगाएको छु मैले, सारा रेनकोट लगाएर जाँदैछु। रुक रुक रुक। ल हामी चाहिँ घरबाट हिँड्यौँ है। आज पनि दुई भाइ जाँदैछौँ। दुई भाइले अस्ति खतरा च्याउ लिएर आएको, आज पनि खतरा च्याउ ल्याइन्छ भन्ने आश गर्दै ल चढ चढ जान्छौँ। अब त्यो गर्छौँ। ल अब फेरि यसरी हामी लड्यौँ नभन है। यो अगाडिको कस्तो त्यो यस्तो यस्तो जिगज्याग हाने खालको।
के हल्लिन्छ के। आजको मौसम चाहिँ चिसो चिसो छ हौ, पानी परिरहेको छ, 2 दिन भयो। हामी चाहिँ मेन रोडबाट पहिरो गएर भाँडाको बाटो चाहिँ अब गर्जुला निस्किन लागेछौँ है।
पुरै हुस्सु लागेर बाटोमा कुहिरो लागेर यस्तो छ है, चिप्लेर बाटो खत्तम छ बर्खाको बाटो।
बर्बाद छ,
उता उता देखाउँछ।
यस्तो छ है, पुरै हुस्सुला है, धेरै कुरै नगरौँ आजको मौसम चाहिँ है। यहाँ के भन्छ भन्ने कुरो हो। यहाँ पनि सानो सानो ढुङ्गा चाहिँ खसेको रहेछ। यतिको चाहिँ बाटो ठिकै हो।
बाइक आएको छ क्या अघि भनेपछि छ। तर उता तेन डाँडातिर कस्तो छ तल्ला घर।
चाहिँ सफा छ है, तम्घास बजार मात्र रहेछ अँध्यारो। मौसम सफा छ।
हामी गर्जुला आइसक्यौँ। गर्जुला आएर ऊ माथि रेसुङ्गामा पानी परिरहेको छ, त्यही भएर रेनकोट ओढ्दैछन् कुपीले। माथि चाहिँ पार्क छ, रेसुङ्गा पार्क। आज शनिबार, कोही पनि आउँदैन होला। पार्क चाहिँ खुला छ तर आउने मान्छे चाहिँ हुन्न होला। रेनकोट ओढिरहेछन्, माथिबाट पानी परिसक्यो। उता चाहिँ खतरा मौसम सफा भइरहेछ होइन, पर्यो। यता रेसुङ्गाबाट पानी पर्न लाग्यो। मैले पनि हल्का रेनकोट त लगाइरहेको छु। त्यही हो, अब हामी गर्जुलाबाट अब निस्किन्छौँ माथि। ऊ त्यो रेसुङ्गामै जान्छौँ है हामी। ऊ त्यो माथि यो ठ्याक्क यो छेडानिरबाट निस्किन्छौँ। यो माथिको डाँडा चाहिँ रेसुङ्गा डाँडा भयो, यो चाहिँ गर्जुला भयो। ल हामी अगाडि बढ्यौँ है त। अब साथीहरू हामी चाहिँ भर्खर खोलै खोला जाँदैछौँ च्याउ खोज्नलाई। पुरै खोला हेर्नु त, पुरै खोला छ यो। यस्तो चिसो छ नि यो पानी, बहुत चिसो छ हौ। यस्तो चिसो पानीमा जाँदैछौँ है हामी जङ्गलभित्र भित्र भित्र भित्र। कोपिलो माथि पुगिसके। यहाँ जाने अब हेर्नुपर्छ यहाँ च्याउ पाउँछ कि पाउँदैन। च्याउ पाइन्छ भन्ने आश गरेर आइरहेको छौँ हामी। जङ्गल जङ्गलभित्र भित्र पानी पानीमा। आया, आया, आया।
बहुत सुनसानवाला ठाउँ छ है, सुनसान छ है ठाउँ त। पानी जमिरहेछ, उताबाट पानी आएको छ, सिधै हिमालबाट आए जस्तो छ पानी। यस्तो चिसो छ नि यो पानी, आहा, खुट्टै छिराइरहेछ यहाँ। चिसो, बहुत चिसो। कता र अझै पुरै जङ्गल, जङ्गलको हिँडाइ भइरहेछ है हाम्रो। जङ्गल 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 सफारी, पैदल पैदलमा जङ्गल सफारी। उहाँ पनि रहेछ के ठेटा त, हेरेको त्यसमा ऊ यसमा पुरै खोज्दै हिँडिरहेछौँ। कता कता जङ्गलै जङ्गल छ पुरै। पानी परिरहेछ त्यसैमा, पानी पनि परेछ, जङ्गल पनि छ। कहाँ हो कहाँ हो हामी त। हिँड्दै जाऊँ, कहाँ पुगिन्छ अब। ल साथीहरू, यहाँ थोरै पाछामै हामीले च्याउ, धेरै त छैन, थोरै छ, पलाउँदैछ बल्ल। यहाँ थोरै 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 सानो छ, उताबाट थोरै टिपेर पनि लिएछौँ हामीले। टिपेर पनि लिएछौँ, ठुल्ठुलो छ यता पनि। दामी छ है, राम्रो छ यो पनि, ठुल्ठुलो छ। छ्यात्त छ होला यो पनि। यो पनि अब टिपेर देखाउँछु है त म। हेर्नु त कस्तो पानी परिरहेछ, तर ओभानो ओभानै छ। साथीहरू, हामी चाहिँ रेसुङ्गाको पोखरीमा आइपुग्यौँ है। पोखरी। पोखरी आयो है हामीहरू, पोखरी। हजुर, पारी जाने? किन? किन? ठाउँ?
यता हो, त्यता।
हँ?
यता हो।
यता भनेको होइन तिमीले त?
होइन, यहाँ उता हो क्या, झिलुवा सर्ने बाटा।
ए, हिँड्दै जाने हो?
अँ, यति माथि चोकमा।
ओए, पानीमा भिज्दै भिज्दै होइन? ठिक छ, ठिक छ। पोखरी त खतरा बढेको रहेछ नि अहिले, होइन? ठिकै छ, यति छ अहिले, फेरि पाइहाल्ला नि। अहिले पाइने आशका साथ हामी हिँडिरहेछौँ पोखरी हुँदै। अब माथि निस्किन्छौँ हामी उता होटल पौवातिर। ल, हामी चाहिँ भर्खर यो डाँडामा आइपुग्यौँ, यहाँ पोखरी माथितिर। यहाँ पनि धेरै यादहरू छ हाम्रो। पहिला पहिला बुवा र आमा यहाँ यो छाप्रामा बसेर होटल गर्नुहुन्थ्यो साउनमा, साउनको महिनाभरि यही छाप्रामा बस्नुहुन्थ्यो बिचरा। हेर्नु त, यस्तोमा दुःख गरेर हामीलाई सुख गराइदिनु भयो। आफूहरू यहीँ बस्नुहुन्थ्यो, राति पनि यहीँ बस्नुहुन्थ्यो बिचरा बुढो मान्छे, आमा र बुवा। हामीहरू तल तम्घास बस्थ्यौँ। यस्तोमा बसेर व्यापार गरेर गर्नुहुन्थ्यो। त्यो बेलामा त अझै, त्यो बेलामा पनि थिएन, गाडीहरू पनि थिएन। आफै पैदल उहाँ तल तम्घासदेखि पैदल भारी बोकेर, सामानहरू बोकेर लिएर यहाँ राखेर अनि बेच्ने, त्यस्तो दुःख पनि गर्नुभयो बुवा आमाहरूले। यस्तै छ, अब के गर्नु। ल, अब त्यो पहिलाको यादहरू ताजा गरेर अब हामी फेरि अगाडि बढ्छौँ है त। भर्खर हामीले हेर्दा हेर्दै पहिरो गयो साथीहरू यहाँ। ओ, तल पुरै पहिरो जाँदैछ, अझै पहिरो जाँदैछ।
आऊ पुरै लेदो गइरहेछ। यहाँ तल पुरै पहिरो गएर आऊ त्यस्तो पहिरो जाँदैछ, यो पहिरो अझै जाँदैछ। त्यो भएको भएर हामीले यहाँ कुलो कटाइदिँदैछौँ। यहाँ पुरै कुलो कटाइदिएर है, यहाँ कटाइदिएर यो सब जाँदैछ। यस्तो पहिरो गइसकेको, हामी आउँदा आउँदै गयो पहिरो। तल ठुलो ढुङ्गा बगायो। अब यसरी हामी च्याउ भएको ठाउँमा आउँदैछौँ।
आइज है।
यहाँ अगाडि च्याउ छ। यो पन्छौता पुरै यस्तो दुःख गरेर निस्क्यौँ नि हामी। दुःख भन्ने भने तपाईँहरूको आँसु आउँछ घुँडादेखि। फाइनली यो है गाइज, यो च्याउ असली च्याउ यो है। यो च्याउ है साथीहरू, टिप्नै सके छैन के, यो यति अग्लो छ, यो चिप्लो रुख छ। अब यो घोचेर टिप्नुपर्छ। ए यस्तो छ च्याउ आज दामी छ के अरे पाउन त अब के गर्नु, आकाशको फल आँखा तरी मर होला जस्तो छ। साथीहरू हाम्रो अब यो खोला तरेर पारी टिप्दैछन् कोपिलले च्याउ। पारी पनि छ, वारी पनि टिप्यो हामीले, मस्तै टिप्यो आज पनि। टिप्न सकेन, पुरै झारेर यसरी टिपेको हो। उहाँ टिप्दैछन् अझै। खोला ठुलो छ, यो खोला तरेर गइरहेछन्, पुरै ठाडो खोला हो। यस्तो खोलामा पानी परिरहेछ। अब त्यही खोला तरेर आउँछन् अहिले, टिपेर आउँदैछन् है कोपिल।
कति राम्रो हुन्छ
हजुर राम्रो छ। चप्पल पुग्न दिउँ, भिजाउला।
चप्पल लाउनु
यहाँ चप्पल छ ल। कोपिलले यो टिपेर लिएर आयो राम्रो सेतोवाला। आहा, अर्को यो त अर्को खालको च्याउ रहेछ होइन, सेतोवाला च्याउ लिएर आयो। अब हामी निस्किन्छौँ है साथीहरू, अब हामी निस्किन्छौँ बाटै बाटो। अब पारी फेरि च्याउ टिप्दैछौँ है हामीहरूले। ए हेर कोपिल, आहा च्याउ आयो, च्याउ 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 आयो, च्याउ झरनासँगको च्याउ। ए कति हो कति च्याउ त, आमामामामा ऊ ए आहा ए आमामामा टन्नै भएछ यहाँ पनि होइन, मुनि छ र अझै। ओ अझै यता पनि छ, यता पनि छ। धन्नै नआएको भए त होइन, माथि नै होला के, तर झोला छोडेर आइयो कि।
च्याउ आयो च्याउ।
च्याउ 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 ल
एक किलो भयो यार।
आधी किलो होइन, एक पाउ जति त रहेछ, एक पाउभन्दा धेरै छ हौ।
यहाँ भित्र राखौँ न, त्यो हामी खाना आउँछ। यहाँ छ त त्यो भित्र। अबि भात यार।
भाँच्यो रे पलाउने टुक्रा पलाउँछ पलाउँछ यो। यस्तै यस्तै छोडिदिउँ होइन, यस्तरी ल।
भयो भुइँ छोड्दैन। मौरी काट्न लाग्छ गरेर निकाल्न पर्यो है भित्रभित्र।
ए छ अझै भयो ल। यहाँबाट पनि एउटै ठाउँबाट यति धेरै निकालेर अब हामी निस्किन्छौँ है साथीहरू। ठिक छ ठिक छ। आजको हन्टिङ पनि दामी छ है, च्याउको हन्टिङ।
च्याउ खेती
च्याउहरू यहाँ छ है, हामीले यहाँ झिक्दैछौँ। ए च्याउै च्याउ च्याउै च्याउ च्याउै च्याउ। फाइनल्ली गाइज हामीहरू त्यो आइसक्यो, घर आयौँ।
एउटा त यहीँ छ अझै।
ए लास्ट भेटेको डौडे घर आइसक्यौँ।
एउटा लास्ट भेटेको।
अब पुरै भिजेर आइएछ, खतम भयो। तिनी पनि भिजेछन् सबै, म पनि यस्तो भिजेको तलदेखि माथि। भित्र रेनकोटभित्र पनि पुरै भिजेछ है, पुरै भिजिसक्यो। ल आजलाई चाहिँ यति नै, अर्को
सल्लाह सुझाव माग्न पर्छ के।
भ्लगसम्मको लागि चाहिँ बिदा हुन् है त। धन्यवाद, बाई बाई।